सत्पुरुषहरूको धर्मको पालन गरेर त्यो उत्तम यश उपार्जन गर्नुभयो। महाराज भरत समस्त भूमण्डलहरूमा विख्यात प्रतापी एवं चक्रवर्ती सम्राट देवराज इन्द्रभाँति अनेक यज्ञ अनुष्ठान गर्नुभयो। महर्षि कण्वले आफ्ना नातिको यज्ञमा आचार्य भएर भरतबाट प्रचुर दक्षिणायुक्त गोवितत आदि नाम गरेका अश्वमेध यज्ञहरू विधिपूर्वक अनुष्ठान गराउनुभयो अनि भरतले त्यो यज्ञका समस्त फल आदि भोग गर्नुभयो। महाराज भरतले आचार्य कण्वलाई सहस्र पद्म स्वर्ण मुद्रा आदि दक्षिणाका रूपमा प्रदान गरेर यस प्रकार ती राजा ती भरतले अनेक प्रकारको यज्ञ आदि भरताद भारती कीर्तिर यनेदं भारतं कुलम अपरेय च पूर्वे वै भारता इति विश्रुतः। त्यो भरतले यो भूखण्डको नाम भरतवर्ष रहन गयो। यो भूमिको नाम तिनै भरतबाट नै भारत भनेर रहन गयो। उहाँबाट यो कौरव वंश भरत वंशको नामले प्रसिद्ध हुन गयो। तत्पश्चात त्यो कुलमा पहिले जो जति पनि राजा थिए ती सबै राजाहरूलाई भारतवंशी भनेर वा भरतवंशी भनेर सम्बोधन गर्न लागियो। भरतको कुलमा देवता समान महापराक्रमी तथा ब्रह्माजी समान तेजस्वी अनेक राजर्षिहरू भए, जसको सम्पूर्ण नामको गणना असम्भव प्राय छ। तीमध्येबाट जो मुख्य छन् ती मुख्य राजाहरूको नाम यहाँ अगाडि बताउनुहुन्छ। दक्ष प्रजापति, वैवस्वत मनु, भरत, कुरु, पुरु, अजमेर, यादव, कौरव तथा भरतवंशीहरूका कुल परम्पराको वर्णन गर्दै अगाडि भन्नुहुन्छ कि त्यो कुल परम्परा बडो मङ्गलकारी छ, किनभने त्यहाँ महान मङ्गलकारी धन, यश एवं आयु प्राप्त गरेका अनेक राजाहरू भए, जसको वंश परम्परा श्रवण गर्नाले श्रोताहरूका पनि मङ्गल भएर जानेछन्, धन, यश र आयुको वृद्धि भएर जानेछ। प्रचेताहरूका 10 पुत्र भए, जो आफ्नो तेजद्वारा सदा प्रकाशित रहने सबै महर्षि समान तेजस्वी सत्पुरुष एवं पुण्यकर्म मानिएका छन्। पूर्वकालमा आफ्नो मुखबाट प्रकट भएको अग्निद्वारा अनेक वृक्षहरूलाई जलाएर प्रताडित भस्म गरिदिएका थिए। ती 10 प्रचेताहरूद्वारा मारिसाको गर्भबाट प्रचेतस दक्षको जन्म भयो तथा दक्षबाटै समस्त प्रजाहरू उत्पन्न भए। ती सम्पूर्ण जगतका पितामहका रूपमा लोकविख्यात भए। प्रचेतस मुनि दक्षले वीरिणीबाट समागम गरेर आफ्नै समान गुणशील युक्त 1000 पुत्र उत्पन्न गरे। ती सब अत्यन्त कठोर व्रत पालन गर्नेवाला 1000को सङ्ख्यामा प्रकट भएका ती दक्ष पुत्रहरूलाई देवर्षि नारदजीले मोक्षशास्त्रको अध्ययन गराउनुभयो अनि उत्तम सांख्य ज्ञानको पनि उपदेश गर्नुभयो। तब ती सबै विरक्त भएर घरबाट हिँडे। सारा प्रजाको सृष्टि गर्ने इच्छाले प्रजापति दक्षले जो छोराहरू उत्पन्न गरेका ती छोराहरू सबै निवृत्तिको मार्गमा लागे, न विवाह गर्छन् न केही, सबै ब्रह्मचारी भएर हिँडे। तब तत्पश्चात पुत्रिकाद्वारा जुन दौहित्र भए पछाडि पुत्रिकालाई नै पुत्र मानेर 50 कन्याहरू उत्पन्न गरे, जसमध्येबाट 10 कन्याहरू धर्मलाई, 13 कन्याहरू कश्यपलाई अनि 27 कन्याहरू नक्षत्र स्वरूपा 27 कन्याहरू चन्द्रमालाई विवाह गरिदिएको प्रसङ्ग हामीले श्रवण गरिसक्यौँ। तत्पश्चात मरीचिनन्दन कश्यपले जो 13 पत्नीहरू कश्यपलाई प्रदान गरेका, जो त्यहाँबाट आदित्यहरूको जन्म भएको आदि विविध कथा प्रसङ्गहरू हामीले श्रवण गरिसक्यौँ। अब यी प्रसङ्गहरूलाई छोड्दै अब हामी तत्पश्चात के भयो त अदितिबाट विवस्वानको उत्पत्ति भयो। विवस्वानका पुत्र भए यम अनि वैवस्व, जसलाई वैवस्वत पनि भनिन्छ, समस्त प्राणीहरूका नियन्ता भए। अनि विवस्वानका नै पुत्र परम बुद्धिमान मनु भए। विवस्वान भनेका भगवान सूर्य जो बडो प्रभावशाली। मनु पश्चात यम नाम गरेको छोरा भए, जो सर्वत्र यमराजका रूपमा प्रख्यात छन्। यमराज मनुका भाइ तथा प्राणीहरूका नियमन गर्ने प्रमुख व्यक्ति। तत्पश्चात मनु जो बडो धर्मात्मा, सूर्यवंशीहरूको प्रतिष्ठा, जसमा सूर्यवंशको प्रतिष्ठा भएका मानवहरूसँग सम्बन्ध राख्ने यो मनुवंश उनै मनुबाट, सूर्यवंशीय मनुबाट प्रख्यात भयो। तिनै मनुबाट ब्रह्म क्षेत्रादयस, मतलब तिनैबाट ब्राह्मण क्षत्रिय आदि सबै मानवहरू उत्पन्न भए। जातास्तु मानवः। अनि त्यहीँबाट ब्राह्मण कुल क्षत्रियहरूसँग सम्बन्धित भए।
तत्पश्चात ब्राह्मण व्यक्तिहरू 6 अङ्गसहित वेदको धारण गरे। वेण, धृणु, नरिषति, नाभाग, इच्छकु, कारु, शर्याति, इला अनि यी सबै क्षेत्रीय धर्मपरायण पृषद अनि नाभागारिष्ट अनि यी सबै चाहिँ मनुपुत्रहरू भए 10 जना। मनुका यस प्रकार 50 अरू पनि छोराहरू थिए, जम्मा मनुका 16 भाइ छोराहरू, तर आपसी फुटका कारण ती बाँकी रहेका 50 जना चाहिँ नष्ट भएर गए। तत्पश्चात इलाको गर्भबाट विद्वान पुरुरवाको जन्म भयो। अनि पुरुरवाको माता पनि पिता पनि वास्तवमा एक हिसाबले इला नै थिइन्, किनभने इला पहिले चाहिँ जन्मदाता पिता चन्द्रमाका पुत्र बुध, इला जब पुरुष रूपमा परिणत भइन् तिनको नाम सुधुम्न भयो र सुधुम्न नै पुरुरवालाई राज्य दिएका कारण पिता पनि उनी हुन् भनेर पनि भनिन्छ। अनि महायशस्वी पुरुरवा मनुष्य भएर पनि मानवीतर प्राणीहरूसँग घेरिएर रहने, आफ्नो बल पराक्रमले उन्मत्त भएर ब्राह्मणहरूसँग सधैँ विवाद गर्ने अनि ब्राह्मणहरूका धन आदि लुट्ने खोस्ने, ब्रह्मलोकदेखि लिएर सनत कुमारजी स्वयं आएर सम्झाउनु भयो, ब्राह्मणहरूमाथि अत्याचार नगर्ने भनेर उपदेश दिनुभयो, तर कसैको शिक्षा ग्रहण नगर्ने। तब क्रोधमा भरिएका महर्षिले तत्काल श्राप दिनुभयो र ती चाहिँ नष्ट भएर गए। राजा पुरुरवा लोभबाट अभिभूत बलको घमण्डमा आएर आफ्नो विवेक शक्ति पुरै हराएर बसेका ती लोभशाली नरेश गन्धर्वलोकमा स्थित एवं विधिपूर्वक स्थापित त्रिविध अग्निहरू जुन उर्वशीका साथ यो धरातलमा ल्याएका थिए जबरजस्ती, इलानन्दन पुरुवाको 6 पुत्रहरू भए, जसका नाम आयु, धीमान, अमावसु, दृढायु र बनायु एवं शतायु। यी सबै उर्वशीका छोराहरू। तिनी मध्येबाट आयुका जो स्वरभानु कुमारीको गर्भबाट उत्पन्न 5 पुत्रहरू भए, नहुष, वृद्ध शर्मा, रजी, गये तथा अनेना। अनि आयुर्नन्दन नहुष बडो बुद्धिमान एवं सत्य पराक्रमी थिए। तिनले आफ्नो विशाल राज्य धर्मपूर्वक शासन गरे। पितृदेवता, ऋषि, ब्राह्मण, गन्धर्व, नाग, राक्षस तथा ब्राह्मण, क्षेत्रीय एवं वैश्यहरूको पनि पालन गरे। राजा नहुषले झुण्ड झुण्डमा भएका अनेक डाकुहरूको वध गरे, लुटेराहरूको वध गरेर ऋषिहरूलाई जो त्यो सबैको वध त गरे नै, तर के गरे त भन्दा ऋषि आदिहरूलाई पनि कर दिनका लागि विवश बनाए। ऋषि आदिबाट पनि कर आदि उठाउन लागे। आफ्नो इन्द्रत्व कालमा आफ्नो राजपाट चलाउँदाखेरि पराक्रमी नहुषले महर्षिहरूलाई समेत पशु तरह वाहन बनाएर तिनको पीठमा सवारी गरेका थिए। उनले तेज, तप, ओज एवं पराक्रमद्वारा समस्त देवताहरूलाई तिरस्कार गरेर इन्द्रपदको उपभोग गरेका थिए। राजा नहुषले 6 प्रियवादी छोराहरूलाई जन्म दिएका थिए, जसको नाम यति, याति, संयाति, आयाति, अयाति र ध्रुव। यिनी मध्येबाट यति योगको आश्रय लिएर ब्रह्मभूत मुनि भए भने नहुषका अर्का छोरा सत्य पराक्रमी याति सम्राट भए, जसले पृथ्वीको पालन गरेर बहुत यज्ञ आदिको अनुष्ठान गरे। महाराज याति कसैबाट परास्त नहुने, सदा मन एवं इन्द्रियलाई संयममा राख्ने, बडो भक्तिभावले देवता तथा पितृहरूको पूजन गर्ने एवं समस्त प्रजाहरूमाथि अनुग्रह राख्ने खालका थिए। राजा ययातिको देव्यानी एवं शर्मिष्ठाको गर्भबाट अनेक धनुर्धर पुत्रहरू भए। ती सबै समस्त सद्गुणका भण्डार थिए। यदु र तुर्वसु यी देव्यानीका पुत्र भए भने द्रह्यु, अनु र पुरु यी चाहिँ शर्मिष्ठाको गर्भबाट उत्पन्न भए। ती सर्वदा धर्मपूर्वक प्रजा पालन गर्ने। एक समय नहुषपुत्र याति अत्यन्त भयानक वृद्ध अवस्था प्राप्त भएको थियो, जो रूप एवं सौन्दर्य नाश गर्नेवाला। वृद्ध अवस्थाबाट आक्रान्त भए पछाडि राजा ययातिले आफ्ना समस्त पुत्रहरू यदु, पुरु, तुर्वसु, द्रुह्यु तथा अनु आदिसँग चाहिँ आफ्नो युवा अवस्था मागे। ती कसैले युवा अवस्थाबाट सम्पन्न भएका ती युवकहरूले आफ्नो युवा अवस्था पितालाई दिन नमाने पछाडि देवयानीका पुत्र यदुले कि जब प्रश्न गरे, तपाईँ हाम्रो यौवन अवस्था लिएर के गर्न चाहनुहुन्छ भन्दाखेरि म वास्तवमा दीर्घकालसम्म यज्ञ अनुष्ठानमा लागेको एवं मुनिवर शुक्राचार्यको श्रापले बुढेसकाल प्राप्त भएका कारण मेरा कामरूप पुरुषार्थहरू खोसिए, म सन्तप्त भएको छु, मलाई तिमीहरूले आफ्नो यौवन अवस्था प्रदान गर भन्दाखेरि वृद्ध अवस्थासँग यौवन अवस्था साट्न कुनै छोराहरूले मानेनन्। तब पुरुलाई गएर जब आफ्ना कान्छा सन्तान पुरुसँग गएर भने पछाडि ययातिसँग पुरु चाहिँ आफ्नो यौवन अवस्था साट्नका लागि तयार भए। तत्पश्चात के भयो त भन्दा आफ्नै दुवै पत्नीहरूसँग दीर्घकालसम्म विहार गर्नका लागि चैत्ररथ नामको वनमा गएर विश्ववाची आदि अप्सराहरूको साथ रमण गर्न भनेर यिनी चाहिँ राजा चाहिँ त्यता लागे। 1000 वर्षसम्म, 1000 वर्षसम्म यो अवस्थामा स्थित भएर ययाति चाहिँ आफ्ना छोराको पुरुको जो वृद्ध यौवन अवस्था आफूले लिएर पुरुलाई वृद्ध अवस्था दिएर अनि तिनै पुरुलाई चाहिँ के गरेर त भन्दा राज्यमा राजाका रूपमा उनलाई राखिदिएर आफू चाहिँ भोग आदि गर्न भनेर गए। तर त्यस समय जब महायशस्वी ययाति काम भोगले 1000 वर्षसम्म नै तृप्त हुन नसके पछाडि मनबाट के विचार गर्छन् त भन्दा विषयको भोग भोग्ने इच्छा कहिल्यै शान्त हुँदो रहेनछ। तब राजाले संसारको हितका लागि के भन्छन्, न जातु काम कामानाम उपभोगेन संयतिः हविषा कृष्णवर्त्मेव भूय एवाभिवर्धते। पृथिवी रत्न सम्पूर्णा हिरण्यं पशवः स्त्रियः नालमेकस्य तत्सर्वम् इति मत्वा समं व्रजेत्। के भन्छन् त भन्दा विषय भोगको इच्छा, विषयहरूको उपभोग गर्ने इच्छा विषयकै उपभोग गरेर कहिले पनि शान्त हुन सक्दो रहेनछ। घिउको आहुति दिएर आगो निभाउन खोज्नु जस्तै रहेछ। जसरी घिउको आहुति हालेर आगोलाई निभाउँछु भन्नु र विषयहरूको भोग गरेर, इन्द्रियका विषयहरूको भोग गरेर इन्द्रियहरूलाई अधीनस्थ गर्छु अथवा भोगबाट म चाहिँ दूर हुन्छु भन्नु वास्तवमा आगोमा घिउ हालेर आगो निभाउँछु भन्नु समान रहेछ। रत्नले भरिएको सारा पृथ्वी, संसारका सारा सुन, सारा पशु, सारा सुन्दरी स्त्री आदि एउटै पुरुषलाई जिम्मा लगायो भने पनि त्यो व्यक्तिका लागि कहिल्यै पर्याप्त हुँदैन। अब यहाँकाले नपुगेर मासतिर के छ, तलतिर के छ खोज्न लाग्छ। यो सबै थोक लगेर दियो भने पनि पूर्ति पूर्ण कहिल्यै कसैलाई हुँदैन। यसकारण त्यो अझ पाउन चाहन्छ। यस्तो सोचेर शान्ति धारण गरेर भोगेच्छालाई दबाउनु पर्दो रहेछ। जब मनुष्य मन, वाणी एवं क्रियाद्वारा कहिले कुनै प्राणीप्रति नराम्रो भाव गर्दैन तब वास्तवमा ब्रह्मपद प्राप्त हुन्छ। जब सर्वत्र ब्रह्म दृष्टि हुन्छ तब यो व्यक्ति कसैसँग डराउँदैन, यो जीव कसैसँग डराउँदैन, त्यो जीवसँग पनि संसारका कोही प्राणीहरू डराउँदैनन्। त्यो व्यक्तिलाई कसै प्रकारको इच्छा रहँदैन, कसै प्रकारका द्वेषहरू रहँदैन। तर त्यस्तो व्यक्तिले तब ब्रह्मपद प्राप्ति गर्नेछ। हे यस प्रकार बुद्धिमान महाराज ययातिले विचार गरेर, भोगको निसारता विचार गरेर, बुद्धिद्वारा मनलाई एकाग्र गरेर आफ्नो पुत्रसँग गएर आफ्नो वृद्ध अवस्था फिर्ता लिनुभयो। अनि पुरुलाई उसको जवानी फिर्ता गरिदिएर राजाले त्यो पुरुलाई राज्य अभिषेक गर्नुभयो। राज्य अभिषिक्त, राज्यमा अभिषिक्त गरिदिएर राज सिंहासन सुम्पिएर अनि भोगबाट अतृप्त रहेर आफ्नो त्यो छोरालाई के भन्नुहुन्छ त भन्दा, तिमी जस्ता छोरा प्राप्त गर्नाले म वास्तवमा पुत्रवान आज वास्तवमा भएँ। मेरो वंशका हे प्रवर्तक पुत्र, तिम्रो यो वंश यो जगतमा पौरव वंशका नामले विख्यात हुनेछ। तत्पश्चात पुरुलाई राज्याभिषेक गरे पछाडि राजा ययाति आफ्नी पत्नीहरूका साथ भृतुतुङ्ग पर्वतमा गएर सत्कर्मको अनुष्ठान गर्दै भारी तपस्या गर्न लाग्नुभयो। यस प्रकार भारी तपस्या गरेर दीर्घकाल व्यतीत भए पछाडि स्त्रीहरूसहित निराहार व्रत पालन गरेर स्वर्गलोक प्राप्त गर्नुभयो। यस प्रकार जो पूर्वज महाराज ययातिले जो प्रजापतिबाट दशौं पिँढीमा, प्रजापतिबाट दशौं पिँढीमा उत्पन्न भएका यी ययातिले शुक्राचार्यकी अत्यन्त दुर्लभ पुत्री देवयानीलाई पत्नी रूपमा कसरी प्राप्त गर्नुभयो त भनेर जन्मजयले प्रश्न गर्नुहुन्छ। भन्नुहुन्छ, यो वृत्तान्त मैले सुन्न चाहन्छु विस्तारपूर्वक, हजुरले मलाई सबै वंश प्रवर्तक राजाहरूको क्रमशः पृथक पृथक वर्णन गर्नुहोस्।
कि कसरी यी ययातिले चाहिँ ती ब्राह्मण पुत्री देवयानीलाई पत्नीका रूपमा प्राप्त गरे त? भन्नुहुन्छ राजा ययाति देवराज इन्द्र समान तेजस्वी पूर्वकालमा शुक्राचार्य एवं वृषपर्वले ययातिलाई आफ्नो आफ्ना कन्याहरू पतिको रूपमा प्राप्त गर्ने गरी वरण गर्न प्रदान गरेका थिए। त्यो म सप्रसङ्ग सबै सुनाउनेछु भन्दै अगाडि भन्नुहुन्छ, एक समय चराचर प्राणीहरूमा समस्त त्रिलोकको ऐश्वर्यका लागि देवता र असुरहरूबीच परस्परमा बडो भारी सङ्घर्ष भएको थियो। यिनीहरूबीच युद्ध भएको थियो। अनि त्यसमा विजय पाउने इच्छाले देवताहरूले अङ्गिरा मुनिका छोरा बृहस्पतिलाई पुरोहितको पदमा वरण गरेर अनि दैत्य यता वरण गरे, उता दैत्यहरूले शुक्राचार्यलाई चाहिँ पुरोहितका रूपमा वरण गरे। दुवै ब्राह्मण सदा आपसमा एकदम वैरता जस्तो भएको थियो। अनि ती देवताहरूले त्यो युद्धमा आएका जति दानवहरूलाई मारे, ती दानवहरूलाई शुक्राचार्यले आफ्नो सञ्जीवनी विद्याको बलले पुनः जीवित गरिदिने गर्थे। त्यसकारण फेरि उठेर देवताहरूसँग युद्ध गर्न भनेर लाग्थे। तर असुरहरूले त्यो युद्धमा जुन देवताहरूलाई मारेका थिए, ती मरेका देवताहरूलाई त कसैले जीवित गर्ने त्यहाँ छैन। सञ्जीवनी विद्या भएका त तिनी एउटा शुक्राचार्य मात्र थिए। त दानवहरू जब मर्थे तिन चाहिँ जीवित भइहाल्थे। शुक्राचार्यका प्रभावले देवताहरूलाई चाहिँ यहाँ जीवित गराउने कोही भएन, किनभने शक्तिशाली शुक्राचार्यले जुन सञ्जीवनी विद्या जान्दथे त्यो बृहस्पतिलाई थाहा थिएन। यसकारण देवताहरूलाई बडो विषाद भयो। यसकारण देवता शुक्राचार्यको भयले उद्विग्न भए। बृहस्पतिका ज्येष्ठ छोरा कच नाम गरेका थिए। त्यो कचलाई गएर भन्छन्, हे ब्राह्मण, हामी हजुरका सेवक हौँ, हजुर हामीलाई अपनाउनुहोस्, हाम्रो सहायता गर्नुहोस्। भन्छन्, अमित तेजस्वी ब्राह्मण शुक्राचार्यसँग जो मृत सञ्जीवनी विद्या छ त्यसलाई सिकेर आउनुहोस्। यसद्वारा हामी देवताहरूको साथ यज्ञमा हजुरले पनि भाग प्राप्त गर्नुहुनेछ। हे राजा वृषपर्वाको समीप हजुरले गएर विप्रवर शुक्राचार्यको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ रहेर दानवहरूको रक्षा गर्ने शुक्राचार्य जो दानव हुनुहुन्न आफैमा, तर रक्षा चाहिँ दानवको गर्नुहुन्छ र जो दानव छैनन् तिनको कहिले पनि रक्षा गर्नुहुन्न। यस्ता शुक्राचार्य जो हुनुहुन्छ त्यहाँ गएर शुक्राचार्यलाई आराधनापूर्वक प्रसन्न गर्नुहोस्। ती महात्माकी प्यारी छोरी छिन् नाम देवयानी, ती आफ्नो सेवाद्वारा हजुरलाई प्रसन्न गर्न सक्ने, तिनकी छोरी देवयानीलाई पनि यदि प्रसन्न गर्न सक्नुभयो भने यो सञ्जीवनी विद्या प्राप्त गर्नका लागि हजुरलाई अवश्य पनि कठिन हुने छैन। शुक्राचार्यलाई मात्र प्रसन्न गराउँदा त के हो के हो, दिने हुन् कि होइनन्, तर ती देवयानी छिन्, तिनलाई पनि खुसी तुल्याउन सक्नुभयो भने चाहिँ हजुरलाई यो मन्त्र राज जो मृत सञ्जीवनी मन्त्र राज छ यो हजुरलाई अवश्य पनि प्राप्त हुन्छ। आफ्नो शील, स्वभाव, उदारता, मधुर व्यवहार, सदाचार र इन्द्रिय संयमताद्वारा देवयानीलाई सन्तुष्ट गर्नुभयो भने अवश्य पनि त्यो विद्या प्राप्त गर्न सक्नुहुन्छ। देवयान्यायाम हि तुष्टायाम विद्याम ताम प्राप्स्यसि ध्रुवम भन्नुहुन्छ। यस प्रकार हजुरले हे प्रभु हाम्रो उद्धारका लागि हजुरले यो कुनै उपाय लगाउनु पर्यो, अन्यथा असुरहरूले देवलोकमाथि विजय प्राप्त गर्ने भए, देवलोकमाथि कब्जा गर्ने भए। तब देवताहरूको इच्छा अनुरूप ठिकै छ भनेर बृहस्पति पुत्र कच देवताहरूबाट सम्मानित भएर वृषपर्वाको समीपमा जानुभयो। देवताहरूद्वारा पठाइएका कच तुरुन्त दानवराज वृषपर्वाको नगरमा गएर शुक्राचार्यसँग भेटेर भन्नुहुन्छ, हे भगवान, म अङ्गिरा ऋषिको नाति तथा साक्षात् बृहस्पति पुत्र हुँ, मेरो नाम कच हो, हजुरले मलाई शिष्यका रूपमा स्वीकार गर्नुहोस्। शृङ्गे ऋषे रङ्गे रसः पौत्रं पुत्रं साक्षात् बृहस्पतिः नाम्ना कचम इति ख्यातं शिष्यं गृह्णातु मे भवान्। मलाई शिष्यका रूपमा स्वीकार गर्नुहोस्, हजुर मेरा गुरु हुनुहुन्छ, म हजुरको समीप रहेर 1000 वर्षसम्म उत्तम ब्रह्मचार्यको व्रत पालन गर्न चाहन्छु, यसका लागि मलाई आज्ञा दिनुहोस्। तब शुक्राचार्य भन्नुहुन्छ, हे कच, तिम्रो भलिभाँति स्वागत छ, म तिम्रो प्रार्थना स्वीकार गर्छु।
तिमी मेरा लागि आदरका पात्र छौ, अतः म तिम्रो सम्मान एवं सत्कार गर्छु। तिम्रो आदर सत्कारद्वारा वास्तवमा बृहस्पतिको पनि आदर सत्कार हुन्छ। तब कचले ठिक छ भनेर महाकान्तिमान कविपुत्र शुक्राचार्यको आदेशअनुसार स्वयं ब्रह्मचार्य व्रत ग्रहण गर्नुभयो। अनि नियत समयका लागि व्रत दीक्षा लिने कच शुक्राचार्यले भलिभाँति अब जब शिष्यका रूपमा अपनाउनुभयो, कच आचार्य शुक्रका लागि तथा देवयानी दुवैको नित्य सेवा गर्न लागे। ती नवयुवक एवं जीवन जवानीमा प्रिय लाग्ने कार्य गायन, नृत्य आदि सबै गर्न सक्ने, बाजा आदि बजाउन सक्ने, सधैँ देवयानीलाई मक्ख पारेर सन्तुष्ट पारेर राख्थे। आचार्य कन्या देवयानी पनि युवा अवस्थामा पदार्पण गरेकी। कचले ती देवयानीका लागि बिहान फल फुल आदि लिएर आइदिने अनि देवयानीको आज्ञा अनुसारको कार्य गर्ने। यस प्रकार सदा देवयानीको सेवामा संलग्न रहेर देवयानीलाई एकदम प्रसन्न बनाउने गर्थे। देवयानी पनि नियमपूर्वक ब्रह्मचार्य धारण गर्ने, कचको समीप रहेर गीत आमोद प्रमोद गर्दै एकान्तमा सेवा गर्ने गर्थिन्। यस प्रकार त्यहाँ रहेर ब्रह्मचार्य व्रतको पालन गर्दै कचका 500 वर्ष व्यतीत भए। तब दानवहरूलाई यो कुरा थाहा भयो कि देवगुरु बृहस्पतिका छोरा हाम्रा गुरुका समीपमा शिष्य बनेर आएर बसेको त 500 वर्ष भइसक्यो अरे। अनि के का लागि त भन्दा सञ्जीवनी विद्या प्राप्त गर्नका लागि। तब कच जब दानवहरूलाई यो थाहा भयो, कच वनमा एकान्त प्रदेशमा एक्लै गाई चराउँदै थिए। बृहस्पतिको द्वेषले एवं सञ्जीवनी विद्याको रक्षाका लागि क्रोधमा भरिएका दानवहरूले कचलाई मारिदिए। अनि तिनलाई मारेर शरीरलाई टुक्रा टुक्रा पारेर कुकुर स्याललाई बाँडिदिए। कुकुरलाई खुवाए, उता लगेर स्याललाई खुवाए। यस प्रकार कुकुर र आदि स्याल आदिलाई चाहिँ लगेर बाँडिदिए, कुकुर र स्याललाई लगेर खुवाइदिए। यस प्रकार जब अब साँझ परिसक्यो, गाई फिर्ता लिएर चाहिँ आउँदैनन्, गाई आफै आइपुगे। गाई बिना रक्षक आफ्नै स्थानमा जब आइपुगे तब देवयानीले देखेन गाई त वनबाट आए तर गाईको गोठालो गएको व्यक्ति फिर्ता आउँदैन, कच साथमा आउँदैनन्। तब त्यस समय आफ्नो पितासँग गएर भन्छन्, आहुतं चाग्निहोत्रं ते सूर्यश्चास्तं गतः प्रभुः आगोपाश्च गतः गावः कचस्तात न दृश्यते। के भयो त भन्दाखेरि, हे पिताजी, हजुरले अग्निहोत्र गरिसक्नुभयो, सूर्य पनि अस्ताचल पुगिसके, गाईहरू आज बिना रक्षक नै यहाँ आइसके, फेरि कच चाहिँ आइपुगेनन्। यस प्रकार भन्छे, हे पिताजी, अवश्य नै कचलाई कसैले मारे कि केही भएर कतै लडेर पो बसेका छन् कि, वास्तवमा ती कचलाई नदेखेर म बडो उद्वेलित भएकी छु। यस्तो लाग्दैछ कि तम बिना न च जीवयम इति सत्यम ब्रवीमि ते। यस्तो लाग्दैछ कि ती कच मेरा समीपमा अब भएनन् भने म पनि जीवित रहन सक्दिनँ कि जस्तो पो लाग्दैछ मलाई त। जब यस प्रकार भनिन्, शुक्राचार्य भन्नुहुन्छ, हे छोरी चिन्ता नगर, यस प्रकार कचलाई म अब आह्वान गर्छु, बोलाउँछु, मृत्यु नै भएको भए पनि कच चाहिँ फिर्ता आइपुग्नेछन्। म त्यो मृत सञ्जीवनी मन्त्रको आह्वान गरेर त्यो मन्त्रका साथ म बोलाउँछु। ततः सञ्जीवनीं विद्यां प्रपूज्य कचमाह्वयम्। अब के भयो त भन्दा सञ्जीवनी विद्याको प्रयोग गरेर कचलाई पुकारे, हे कच यहाँ आओ, यस प्रकार यहाँ आऊ तिमी। फेरि यस प्रकार गुरुले पुकारे पछाडि कच चाहिँ त्यो सञ्जीवनी विद्याको प्रभावले हिष्टपुष्ट भएर कुकुर एवं त्यो स्यालहरूका शरीर फुटाएर निक्लिएर त्यहाँ चाहिँ आइपुगे। त्यहाँ देख्न साथ देवयानीले प्रश्न गरिन् कि आज हजुरले फिर्ता आउन किन विलम्ब गर्नुभयो? यस प्रकार सोधे पछाडि कचले शुक्राचार्यकी कन्यासँग भन्छन्, ती शुक्राचार्यकी कन्यासँग भन्छन्, हे भामिनी, म समिधा कुश आदि अनेक काठको भारी लिएर आउँदै थिएँ, बाटोमा थकाइ लाग्यो, वटवृक्षको मुनि यसो आराम गर्न बसेको थिएँ, साथै सारा गाईहरू पनि त्यहीँ वटवृक्षकै समीपमा थिए, त्यहीँ मेरो छेउमा आएर ती गाईहरू पनि त्यहीँ विश्राम गर्न भनेर लागे। त्यहाँ आइपुगे पछाडि त्यहाँ विश्राम गर्दै गर्दा एक्कासी कहाँबाट असुरहरू आइपुगे अनि आएर तिमी को हौ भनेर यस प्रकार मलाई सोधे। मैले म बृहस्पतिको छोरा कच हुँ यति मात्र के भनेको थिएँ। यति भन्नासाथ मलाई त भाला तरबारले त्यसै प्रहार गर्न लागे, के किन केही पनि सोधेनन्।
प्रहार गर्न लागे। अनि मलाई टुक्रा टुक्रा पारेर कुकुर र स्यालहरूलाई चाहिँ मासु खुवाएर अनि सुखपूर्वक ती चाहिँ घर फर्के। फेरि महात्मा भार्गवले जब विद्याको प्रयोग गरेर मलाई बोलाउनु भयो, कसै प्रकार पूर्ण जीवन लाभ गरेर म यहाँ तिम्रो समीपमा आइपुगेको छु। यस प्रकार ब्राह्मण कन्याले सोधे पछाडि कसले सारा आफ्नो मृत्युको कहानी बताए। तत्पश्चात पुनः एक दिन देवयानी अकस्मात कसलाई फुल ल्याउनका लागि, पूजाका लागि फुल चाहियो भनेर मागिन्। कच चाहिँ अब त्यो देवयानीको सेवाका लागि फुल लिन भनेर वनमा गए। त्यहाँ दानवहरूले देखे। फेरि अब के गरे त, मारेर टुक्रा टुक्रा पारेर खुवाइदिएको त बचाइहाले आफ्ना गुरुले। अब गर्थ्यो गुरुसँग झगडा गर्न नि सकिन्न। अनि के भयो त भन्दा एकदम पिसेर पुरै धुलो बनाएर चाहिँ समुद्रमा लगेर फाल्दै, यति भए त आनन्द होला भनेर। कि अब गएर आफ्ना गुरु शुक्राचार्यलाई नबचाउनुहोस् भन्न पनि भएन, शिष्य त्यागिदिनुहोस् भन्न नि भएन। ती असुरहरूसँग भन्दा ज्यादा खुसी शुक्राचार्य पनि देवयानी पनि यी कचसँग छन्। अब गएर चाहिँ ए यी चाहिँ बृहस्पतिका छोरा तपाईँसँग मन्त्र लिन आएका भनेर भनौँ, तिमीहरू मलाई सिकाउने भन्लान् भन्ने डर। यसकारण त्यो असुरहरूले धुलो पिठो पारेर समुद्रमा फालिदिए। अनि समुद्रमा फालिसके पछाडि जब फिर्ता आउनमा एकदम विलम्ब भयो, तब आचार्य कन्याले पितासँग पुनः गएर कच चाहिँ फिर्ता नआएको यो प्रसङ्ग सुनाइन् कि कच आज पनि फिर्ता आएनन्। तब आचार्य कन्याले यस प्रकार भने पछाडि विप्रवर शुक्राचार्यले कचलाई पुनः सञ्जीवनी विद्याद्वारा आह्वान गरे। यसबाट बृहस्पति पुत्र कच पुनः त्यहाँ आइपुगेर असुरहरूले जो बर्ताव गरे त्यो पूर्ण रूपमा देवयानीलाई जस्ताको त्यस्तै सुनाइदिए। फेरि आएर देवयानीको मनमा चाहिँ अलिअलि अलिअलि रिस बढ्दै जाँदैछ, यिनले किन देखे नसहेका, किनभने देवयानी एकदम आकर्षित हुँदैछिन् कचप्रति, अनि त्यो बार बार तिनीलाई मार्छन्। तब के भयो त भन्दाखेरि असुरहरूले तेस्रो पटक पनि कचलाई वध गरे। एक दिन कुनै समय मिलाएर मौका मिलाएर कचलाई मारे। मारे पछाडि त्यो लासलाई जलाए। अनि लासलाई जलाएर के गरे त भन्दाखेरि धुलो बनाए। अनि त्यो जलाएको लासको जुन धुलो जुन खरानी छ त्यो खरानी चाहिँ के गरे त भन्दा दग्ध्वाकृता च चूर्णस प्रायच्छन् ब्राह्मणायैव शूरायाम सुरस्ततः। कि असुरहरूले एक दिन विशेष भोजको आयोजना गरेर दरबारबाट यी गुरु शुक्राचार्य दैत्य गुरु शुक्राचार्यका लागि भनेर विशेष प्रकारको चाहिँ पेय पदार्थ पठाए, जसमा चाहिँ त्यही खरानी मिसाए, त्यही खरानी हालेर घोलेर विशेष प्रकारको मिठो एउटा पेय पदार्थ बनाएर पठाए। अनि शुक्राचार्यलाई त पिइदिनु भयो। पिइसके पछाडि अब के भयो त भन्दा अब शुक्राचार्यले पिइसक्नुभयो, अब त फुटाएर निस्किन पनि शुक्राचार्यको पेटमा पुगिसके। अनि देवयानी साँझ पख गएर भन्छन् कि पिताजी कच त मैले भने पछाडि प्रत्येक कार्य पूर्ण गर्ने गर्थे, आज मैले फेरि फुल लिन भनेर पठाएको, तर अहिलेसम्म आएका छैनन्, कि आज पनि नकतै तपाईँका प्रिय शिष्य असुरहरूले मारिदिए कि के हो? यस प्रकार भने पछाडि शुक्राचार्य बृहस्पतिका कच पुत्र जो कच छन् तिनलाई फेरि पनि मारे कि क्या हो? यति विचार गरेर शुक्राचार्यले विचार गरेर हेर्नुहुन्छ कि भन्नुहुन्छ कि मारिदिएछन्। अब वास्तवमा ती कच जो छन् ती कचलाई मारिदिएछन् कि के हो? फेरि यस प्रकार बार बार मार्छन्, अब म के गरौँ देवयानी, यसरी शोक नगर, तिमी जस्तै शक्तिशाली स्त्री कसै त्यो मर्नेवालाका लागि शोक गर्न हुन्न। दुई पटक मैले उठाइदिइसकेँ, कतिपटक मैले जीवित तुल्याउने। भन्छन् कि तिमी त वेद ब्राह्मण इन्द्रसहित समस्त देवता वसुगण अश्विनी कुमार दैत्य तथा सम्पूर्ण जगतका प्राणी मेरो प्रभावले तिनै सन्ध्याहरूको समय मस्तक झुकाएर प्रणाम गर्छन् तिमीलाई। अब त्यस्तो तिमी किन यसरी हर बार त्यो एकजना ब्राह्मणका लागि ब्राह्मण पुत्रका लागि भनेर रुने गर्छौ? वास्तवमा त्यो ब्राह्मणलाई बार बार जीवित तुल्याउन असम्भव छ। यदि जीवित नै मैले फेरि तुल्याएँ भने पनि सञ्जीवित बध्यते चैव भूय, फेरि के छ त भन्दा फेरि दैत्यहरूले मारिहाल्छन्, ल म फेरि सञ्जीवनी प्रयोग गरेर जीवित तुल्याइदिउँला, तर फेरि मारिदिइहाल्छन्। भनेपछि बार बार मेरो काम जीवित तुल्याउने, दैत्यहरूको काम मार्ने जस्तो भयो। तब देवयानी के भन्छन् भन्दा हे पिताजी, अत्यन्त वृद्ध महर्षि अङ्गिराजीका पितामह हुनुहुन्छ, तपस्याका भण्डार बृहस्पति जसका पिता हुनुहुन्छ, जो ऋषिहरूका पुत्र एवं ऋषिहरूका नै पौत्र ती ब्रह्मचारी कचका लागि मैले कसरी शोक नगर्ने, कसरी मैले नरोने, किनभने ती ब्रह्मचार्य व्रत पालनमा रत रहेका, तपस्या नै जसको धन छ, सदा सजग रहने एवं कार्य गर्नमा कुशल ती कच मलाई बहुत प्रिय छन्, सदा मेरो मनो अनुरूप चल्ने गर्छन्। अब म भोजन त्याग गरेर बस्छु, कच जुन मार्गमा गएका छन् म पनि त्यतै जान्छु। कच यमलोकको मार्गतिर गए, म पनि आजबाट खाना पिउन छोडिदिन्छु, म पनि उनकै पछि जान्छु। किन? तिनले त मैले जे सोचेँ त्यो सधैँ पुरा गरिदिन्थे, त्यस्ता व्यक्ति मैले कहाँ पाउन सक्छु अर्को। देवयानीले यति भने पछाडि त्यो देवयानीको दुःखबाट दुखी भएका महर्षि शुक्राचार्यले कचलाई पुकारे अनि दैत्यप्रति कुपित भएर के भन्छन् रिसाएर, यसमा तनिक पनि संशय छैन कि असुरहरूले मसँग वास्तवमा द्वेष गर्न खोजे जस्तो छ, त्यही भएर त यहाँ आएका मेरा शिष्यलाई बार बार यिनीहरूले मार्छन्, गुरु नचाहिएको हो कि के हो यी असुरहरूलाई, दैत्यहरूलाई। यी भयङ्कर स्वभावयुक्त दैत्यहरू मलाई ब्राह्मणत्वबाट गिराउन चाहन्छन् जस्तो छ, यसकारण प्रत्येक दिन मेरा विरुद्ध आचरण गर्दैछन्, यसको पापको परिणाम अवश्य पनि यिनीहरूलाई प्रकट हुनेछ। ब्रह्महत्या वास्तवमा चाहे इन्द्र होस् चाहे चन्द्र होस्, ब्रह्महत्याले सबैलाई जलाउनेछ। तिमीहरूको भविष्य त्यति मैले ठिक देखेको छुइनँ। जब गुरुले विद्याको प्रयोग गरेर कचलाई पुकार्नुभयो तब पेटमा बसेका कच भयभीत भएर बिस्तारै बोल्छन्, भन्छन्, प्रसीद भगवन् मह्यं कचोहम अभिवादये यथा बहुमतः पुत्रस्तथा मन्यतु माम भवान। कच भन्छन्, हे भगवान, हजुर म माथि प्रसन्न हुनुहोस्, म कच हुँ, हजुरको शिष्य, हजुरको चरणको वन्दना गर्छु, हजुरको चरणमा हजुरलाई म बार बार प्रणाम गर्छु। हे भगवान, जसरी पुत्रमाथि पिताको चाहिँ बहुत प्रेम हुन्छ, त्यसै प्रकार हजुरले पनि मलाई स्नेह राख्नुभयो, म हजुरको स्नेह भाजन हुँ। हे यस प्रकार ती कचको आवाज सुनेर शुक्राचार्य सोध्नुहुन्छ, हे विप्र, कस मार्गबाट गएर तिमी मेरो पेटमा स्थित भयो, मलाई सत्य बताऊ भन्दाखेरि कच भन्छन्, हे गुरुदेव, हजुरको प्रसादले मेरो स्मरण शक्ति वास्तवमा कहिल्यै पनि क्षीण हुँदैन। के छ त भन्दाखेरि, हे गुरुदेव, जो जे जे घटनाहरू भए ती घटनाहरू मलाई सबै घटनाहरू याद छन्। अब म हजुरको पेट फोडेर बाहिर निस्किन पनि सक्दैन कि त्यसो गर्नाले मेरो समस्त जति पनि तपस्या छ नाश भएर जान्छ। यसकारण म हजुरकै पेटमा रहेर रहूँ भन्नका लागि पनि यहाँ रहेको घोर क्लेश पनि सहन गर्न सक्दिनँ। असुरहरूले मलाई मारेर मेरो शरीरलाई जलाए, चूर्ण बनाए, खरानी बनाए, त्यो चाहिँ हजुरको पेयमा मिसाएर चाहिँ हजुरलाई पिलाइदिए। आसुरी एवं दैवी तिनै प्रकारका, ब्राह्मी आसुरी एवं दैवी तिनै प्रकारका मायाहरू जान्ने हे भगवान, हजुरले यो मायाबाट, यो जुन भ्रम, यो मायावी जो शक्ति छ यसबाट मलाई उद्धार गर्नुहोस् हे भगवान। यस प्रकार भने पछाडि शुक्राचार्य आफ्नी छोरीलाई हेरेर भन्नुहुन्छ, हे देवयानी, अब तिम्रा लागि के गरौँ मैले? मेरो बदले नै कच जीवित हुन सम्भव छ। अब मेरो पेट फुटाएर निस्काउनु पर्यो कच अब जीवित भएर निस्किनका लागि त मेरो उदरलाई विदीर्ण गरे पछाडि अरू यस्तो कुनै उपाय छैन कि कच मेरो पेट फुटाएर निस्किने बाहेक अरू कुनै यस्तो उपाय छैन जुन उपायद्वारा कच बाहिर आउन सकुन्। तब कचको बाहिर आउने उपायको सम्बन्धमा एकछिन चिन्तन गरेर देवयानी के भन्छन् भनेदेखि, हे पिताजी, कचको नाश एवं हजुरको वध यो दुवै शोकको अग्नि समान मलाई जलाउनेछ। कच नष्ट भए पछाडि मलाई शान्ति त हुँदैन हुँदैन, हजुरको मृत्यु भयो भने पनि म जीवित रहन सक्दिनँ। यस प्रकार भने पछाडि शुक्राचार्य भन्नुहुन्छ, हे बृहस्पति पुत्र कच, अब तिमी शुद्ध सिद्ध भइसक्यौ, किनभने तिमी देवयानीका भक्त एवं देवयानी चाहिँ तिमीलाई चाहन्छन्। यदि कच रूपमा तिमी इन्द्र होइनौ भने तिमी मबाट मृत सञ्जीवनी विद्या ग्रहण गर। इन्द्रलाई चाहिँ दिने इच्छा छैन, तर अब बृहस्पति पुत्र कचलाई यदि तिमी इन्द्र होइनौ भने न चेद इन्द्र कचरूपी तो मध्य, यदि तिमी कचको रूपमा इन्द्र नै यहाँ छल गरेर आएका होइनौ भनेदेखि तिमी मबाट मृत सञ्जीवनीको विद्या ग्रहण गर। केवल एक ब्राह्मणलाई छोडेर अरू कसैले पनि यस्तो गर्न सक्दैन जो मेरो पेटबाट पुनः जीवित निक्लिन सकोस्। यसकारण तिमीलाई म सञ्जीवनी विद्या प्रदान गर्छु। यस प्रकार सञ्जीवनी विद्या प्रदान गर्नुहुन्छ, भन्नुहुन्छ मेरो यो शरीरबाट जीवित निस्किए पछाडि तिमी मेरो पुत्र तुल्य हौ। तिमी वास्तवमा मेरो पेटबाट पेट चिरेर निस्किसके पछाडि तिमीले के गर्नु त भन्दा तिमीले फेरि मलाई चाहिँ जीवित तुल्याउने। यही मृत सञ्जीवनी मन्त्रका प्रभावले तिमीले मलाई जीवित गरिदिनु। यस प्रकार तिमी चाहिँ मबाट यो विद्या ग्रहण गर। यस प्रकार मेरो शरीरबाट निस्किएर तिमीले मेरो पुत्र तुल्य तिमी जो छौ, म गुरुबाट विद्या प्राप्त गरेका कारण तिमी मेरो प्रति धर्मयुक्त दृष्टिले हेर्नु। यस प्रकार जब गुरुबाट सञ्जीवनी विद्या प्राप्त गरेर सुन्दर रूपयुक्त विप्रवर कच तत्काल महर्षि शुक्राचार्यको पेटबाट निस्किनुभयो।